ल नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु। अनि टक्क लगाएर अहिले चाहिँ म ट्युसनको कुरा गर्नलाई जाँदैछु होइन। त्यहाँनिर प्लोटिङ साइडमा ट्युसन पढाउनु हुँदो रहेछ। अनि म चाहिँ एकाउन्टको ट्युसन पढाउनुहुन्छ कि हुँदैन एकाउन्ट र इङ्ग्लिसको भनेर चाहिँ सोध्नु जानु लागेको, किनभने अब इङ्ग्लिसको ग्रामर के भएको त्यो के भएको त्यो इङ्ग्लिसको ग्रामर, यामामामा जति गरे पनि जति गरे पनि त्यस्तै हो त्यो ग्रामर। अनि त्यो एकाउन्टको हिसाब उफ, एउटा बिग्रेपछि गयो के, सक्यो के, सबै सक्यो। त्यही भएर अब त्यो नसकाउनको लागि अब मैले त होइन यसो सोचिरहेको थिएँ, म अस्ति नै भन्दा पनि अस्ति नै है के भएको थियो भन्दाखेरि 10 क्लासमा हुँदाखेरि के जब हाम्रो इक्जाम सक्यो, अनि इक्जाम सकेपछि के भएको थियो भने 3 महिना बिदा हुन्छ नि त, 3 महिना बिदा भएको थियो। अनि आज बिदा भयो है भनेर सुतेको जस्तो लाग्थ्यो। भोलि के अरे भोलिपल्ट बिहान जुरुक्क उठेर आँखा खोल्दाखेरि त ल आज रिजल्ट हो है भने जस्तो भइरहेको क्या, त्यस्तो फिल भएको थियो कि साथीहरू। अनि त्यही भएर अनि रिजल्ट पनि फेरि ठिकै आएको थियो, बी प्लस नै आएको थियो, राम्रै आएको थियो भनौँ। फेरि फ्याँकेको भन्नलाई फेरि जे हो साँचो कुरा भन्दैछु होइन, झुटो बोल्न सारालाई आउँदैन, जे हो साँचो कुरा नै भन्ने हो होइन साथीहरू। अनि त्यही भएर अनि म चाहिँ अहिले अब यसो अब हेर्दा हेर्दै कलेज पनि होइन धेरै पनि गएन होला कि, ल 1 महिना जति गयो होला, किनकि प्रोटेस्ट भन्यो, यो भन्यो, त्यो भन्यो, के के भन्यो, के के भन्यो भन्दाखेरि त के भयो भन्नु न, लास्टमा कलेज धेरै भएन नि त हाम्रो। अरूको इक्जाम दुईवटा इक्जाम भ्याइसक्यो होला, हाम्रो त एउटा इक्जाम पनि भएन कि। अब त्योभन्दा नाजुक अवस्था के हुनसक्छ भन्नु न मेरो होइन। इक्जाम नभए नि, ठुलो इक्जाम नभए नि टेस्ट मात्रै त हुनपर्थ्यो, अब त्यही पनि हुन्छ होला मङ्सिरमा, I think मैले सोचिरहेको छु होइन। अनि त्यही भएर अनि अब 4 महिना छ हाम्रो +2 सकिनाले साथीहरू, मलाई यस्तो टेन्सन हुन थालिसक्यो। त्यही भएर मैले चाहिँ अब ट्युसन पढ्नुपर्छ, नपढिकन हुँदैन भनेर अनि त्यहाँ कुरा गर्न जाँदैछु साथीहरू। त्यहाँनिर पोस्टरमा नम्बरहरू पनि लेखेको क्या लेख्न चाहिँ, तर एकचोटि त्यही पनि +2सम्मकोलाई पढाउँछु भनेर भन्थ्यो क्या अरे, त्यो +2को नम्बर के भन्ने क्या, चार्टमा नम्बर लेखेको थिएँ क्या, के बोल्या ए तेरिका ओइ सारा ओइ के बोल्या क्या त्यसले, के बोल्या क्या, ए यहाँ त टुटिलको उठेको साथी, टुटिलकोमा हाल्नु हुन्न है। त्यही हो साथीहरू। अनि अब पढाइतिर धेरै लगाव छ कि मेरो, फेरि बुझ्नु भएन। यो माला यस्तै हो साथीहरू। अब यो मालाले के भन्ने, अब यो माला 150 रुपियाँ मेरो त्यस्तै गयो मात्रै है, मिलाउँदै मिलाउँदै हैरान छ। त्यही भएर मैले यत्तिकै लाएर हिँडेको। अनि नुहाइधुवाइ गरेर टक्क लाएर अनि देख्न सक्नुहुन्छ अहिले त टपला चाहिँ ठ्याक्कै केटी जस्तोलाई लजाइदिउँ ल, लजाएको जस्तो देखेँ कि देखेन, केटी हो कि होइन, म केटी नै हो नि होइन साथीहरू। त्यही हो। अब चाहिँ म त्यहाँनिर पुग्न लागिसकेको त्यो पोस्टरनिर, अब जान्छु, त्यो पोस्टरमा कल गर्छु, त्यसपछि टक्क लाएर हुन्छ नि त हल्का, के हुन्छ, केही नै हुन्न, के हुन बाँकी छ, केही नै हुन बाँकी छैन होइन। त्यही हो, अब घुमिफिरी लास्टमै प्लोटिङकै बाटो टप्किनु पर्ने हुन्छ यहाँनिर। हाम्रा विशेषताहरू क्रिएटिभ लर्निङ सेन्टर कलेज देख्न सक्नुहुन्छ, त्यहाँ पोस्टर छ है। अब यो नम्बरमा कल गर्नुपर्ने हुन्छ भनेर बसिरहेको छु। ल त्यहाँ माथि दिदी हुनुभएको रहेछ, मलाई हेरिरहनु भएको रहेछ, मलाई कस्तो न के अरे यहाँ के ट्युसन पढाउनुहुन्छ है, टुवेल्भलाई नै पढाउनुहुन्छ? टिचर हजुर नै हो टिचर? टक्क लगाएर अब मैले चाहिँ कल गरेँ होइन साथीहरू। आम्मा त्यो पोस्टरमा के साथीहरू, त्यो स्टुडेन्टहरू कस्तो मजाले पढ्न बसेका, लेखेका है, कस्तो मजाले बसेर पढेका के, तर मलाई त्यस्तो जागर कहिले लाग्छ भनेर बसिरहेको छु म होइन। त्यही हो, अब के भन्नु हौ, सर अब एकछिनमा आउनुहुन्छ अरे, कति मिनटमा, 10-15 मिनटमा आउनुहुन्छ अरे, भेट्छु अनि फीहरूको कुरा गर्छु, अनि ह्यान त्यान सबै कुरा गर्छु, अनि त्यसपछि घरतिर जान्छु साथीहरू होइन। अब एकछिन हाट बजारतिर जाऊँ न होइन, के छ त जिन्दगीको गोरेटोमा मरिलानु के छ र होइन। त्यही नै अब यसो हुन्छ नि त, बुझ्नु भएन, बुझ्नु पऱ्यो नि होइन। त्यही हो साथीहरू, अब 4 महिना बाँकी छ, 4 महिनामा मैले कसरी पढ्ने हो, के गर्ने हो, कसरी इम्प्रुभ गर्ने हो, गर्नुपर्ने हुने नै छ। अब यहाँ हाट बजारमा जाऊँ, एकछिन सेन्टी फ्ल्याट हौँ, त्यसपछि जुरुक्क उठौँ, त्यसपछि घरतिर दौडिउँ। के छ त काम, केही पनि छैन होइन। त्यही भएर त अनि बेरोजगार भएर त म यसरी हिँडिरहेको छु। बेरोजगार बेरोजगार नभन्नु है सारा, आफूले आफ्नो कति इन्सल्ट गर्छौ, कति इन्सल्ट गर्छिस् तैँले, आफूले आफूलाई बेरोजगार भनेर यस्तो त नभन न तैँले, के भएको सारा त, हुन त केही पनि भएन, के भन्ने अब त्यो साथीहरू होइन। अब यहाँ एकछिन बस्नुपर्ने हुन्छ। हाट बजार नि कस्तो राम्रो बनाएको अहिले हेर्नु न, यस्तो यो पुरै कताबाट देखाऊँ छ्या हो, यसरी यो पुरै यस्तो यस्तो हालेर बनाएको क्या, बिक्री गर्न पनि कति सजिलो क्या होइन। यो बनाएपछि टक्क लगाएर बस्ने होइन, हुन्छ नि त। अब यस्तो अब बुझ्नु भएन, बुझ्नुपर्छ क्या। अब हाट बजार के हो, म त गायबै हो क्या हो। रोक्नु, क्यामेरा पुस्छु, क्यामेरामा नि हुनसक्छ हल्का खराबी, नत्र त म मान्छे राम्री हो। चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ, भाग्यमानी सबै तिम्रो मुस्कानी हेर्न पाउने। जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने। तिमी हौ मलाई चाहिने, तिमी हौ मलाई चाहिने, तिमी मलाई चाहिने, तिमी हौ मलाई चाहिने। परवाह नगर यो दुनियाँको, तिमीमै बसेको छ दुनियाँ मेरो। जे छौ जस्तो छौ तिमी त्यही नै हो मलाई चाहिने। स्टाइल के माया लुकी लुकीवाला होइन साथीहरू। त्यही अब के भन्ने हौ, टाउको रिनिन्नै पारेर पिनिन्नै पालेर ढल्नै लाग्यो हौ म त। ढल्न लाग्यो भन्नलाई ढल्याएन। साथी तपाईँहरूलाई एउटा कुरा भनौँ, मलाई टिचरहरूले हान्ने डाइलग क्या, मलाई टिचरहरूले हान्ने डाइलग मतलब के बोले भन्ने डाइलग के, टिचरहरूले मलाई भन्ने डाइलग के हो साथीहरू थाहा तपाईँहरूलाई? हाम्रो अब हेर्नु पहिला पो 8-9 वटा विषय हुन्थ्यो होइन, अहिले त जम्मा 6 वटा विषय हुन्छ। त्यो पनि के के भन्नु न, के भनौँ, कता गएर भनौँ, कता जाऊँ, कता गएर भनौँ, यतै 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 यहीँ बसेर भन्छु ल टक्क लगाएर। अब चाहिँ भन्छु होइन साथीहरू, मलाई टिचरहरूले भन्ने डाइलग के के हो भने 6 वटा विषय हुन्छ। सुरुमा हाम्रो एकाउन्ट पढाइ हुन्छ, त्यसपछि इङ्ग्लिस पढाइ हुन्छ, त्यसपछि इकोनोमिक्स हुन्छ, त्यसपछि बिजनेस हुन्छ, त्यसपछि सोसल हुन्छ, त्यसपछि नेपाली हुन्छ। नेपालीको सरलाई त लास्ट डर लाग्छ साथीहरू। नेपालीको सर देखेर त म त थुरथुर थुरथुर थुरथुर, किनकि एकचोटि चुप भनेपछि के सबजना चुप हो कि, सर यस्तो स्ट्रिक्ट हुनुहुन्छ होइन। अनि त्यसपछि सोसल टिचरले चाहिँ, अब सोसल टिचरले चाहिँ के भन्नुहुन्छ भने केही पनि भन्नुहुन्न, उठेर पढ भन्नुहुन्छ, बस भन्नुहुन्छ, बसिदिने होइन। बिजनेसको सरले चाहिँ म जहिले पनि अब एक्लै हुन्छु नि त, मेरो क्लासमा कोही पनि साथी छैनन्, अनि त्यही भएर एक्लै हुन्छु म, एक्लै बस्नुपर्छ। अनि एक्लै किन बस्छिस् त, किन आउने बित्तिकै एक्लै बस्न पुग्छिस् त, यहाँ आइज त, यहाँ आइज, यता बस, साथीहरूसँग घुलमिल भएर बस, एक्लोपनले मान्छेलाई झुन्डाउँछ भन्नुहुन्छ। त्यसपछि इकोनोमिक्स म्यामले चाहिँ, इकोनोमिक्स म्याम पनि गाली त मैले डेन्जर खान्छु साथीहरू, डेन्जर खान्छु। त्योभन्दा त इङ्ग्लिसमा हो मैले डेन्जर खालि खाने, अरू म्यामहरू भन्दा नि इङ्ग्लिसमा। इङ्ग्लिस म्यामले मलाई के भन्छ, दुई तिन दिन कलेज नगएर म तेस्रो दिन अब हुन्छ नि त्यो पछिको दिन कलेज जानुपर्छ। म्यामले के भन्नुहुन्छ, ए हाजिर गर्ने लागि, ए फेरि आयो तिमी हल्ला गर्नलाई आइपुग्यौ भनेर भन्नुहुन्छ कि। अब के भन्ने, अब नबोली बस्न सकिन्न, बोल्दाखेरि हल्ला भइदिन्छ। मैले त्यो जानी जानी हो त होइन। अब एकाउन्टको पिरियड त फेरि यस्तो सिन्सियर हो क्या साथीहरू, एकाउन्टको पिरियडमा म यस्तो चुपचाप हो, तर सरले बोल भन्ने बित्तिकै चाहिँ बोल्ने हो। यो केमा जान्छ भन्दा डेबिटमा, यो केमा जान्छ भन्दा क्रेडिटमा, यस्तो उस्तो होइन। आज चाहिँ फेरि पढाइकै सम्बन्धी मात्रै कुरा भइरह भनेर चाहिँ नभन्नु होला। अब के गर्नु त, अब यस्तै हो जिन्दगीको रेटोमा। अब के गर्ने, अब पढन्दासवाला ब्लगर भएपछि यस्तै हो कि साथीहरू, पढन्दासवाला मान्छेले भिडियो बनाएपछि यस्तै हो कि साथीहरू। म तपाईँहरूलाई क्वेसन नै सोधिदिन सक्छु नि फेरि हो क्या आज। सो त्यही हो साथीहरू, अब सरलाई भेट्नुपर्ने हुन्छ। सर कति बेला हो कति बेला हो, आम्मा आइसी कल गर्नुहुन्छ कि कल ब्याक गर्नुहुन्छ कि भनेको, यामा मलाई त त्यो सरको अगाडि जाने कस्तो डर लाग्यो। फेरि आजै फेरि फर्स्ट टाइम त्यो सरलाई, मैले त सरलाई भेट्छु भनेर नि आएन कि, आज भेटेर कुरा गर्छु भनेर आएको होइन, त्यहाँ पोस्टर हेर्छु अनि कुरा गर्छु अनि घरतिर जान्छु भनेर आएको। तर सरले त अब आऊ म त्यहाँ अहिले त्यहाँको सरले चाहिँ म्याथ मात्रै पढाउनु हुँदो रहेछ, त्यहाँ पढाउने चाहिँ म्याथ टिचर मात्रै रहेछ, अनि यतातिर पढाउनु हुन्छ अरे कि के अरे एकाउन्टहरू चाहिँ। अनि त्यही भएर अनि भेटेर कुरा गर्छु भनेर हाट बजार अगाडि अब भन्नुभएको थियो। अब मेरो पालो, म चाहिँ अब फेरि सरलाई नभेट्ने होला, पोस्टरबाट कल गरेर सोध्ने त हो नि भनेर कट्टु लाएर आइहालेँ साथीहरू। अब कट्टुमा अब सरलाई कसरी गरौँ भनेर हल्का सोचि नै रहेको छु। दाई के हो तपाईँको हेराइ त मरद छ त अनि दाई, ओ दाई, दाई हेराइ त के हो त्यस्तो मरद छ त दाईको हेराइ त। ओ दाई, दाई हेराइ त खत्रै छ त दाई। जे होस् दाई त दाई नै हो है, दाई भनेपछि दाई भनेको दाई नै हो, दाई हो, दाई हो, दाई भनेको दाई नै हो। अब त्यही हो साथीहरू, म सरलाई भेट्छु अनि सरले के के भन्नुहुन्छ त्यसको सब कुरा तपाईँहरूलाई भन्ने नै छु। त्यही हो, एकछिनमा आइहाल्छु नि म। कहीँ नै जानु लाग्यो र म लन्डन जानु लाग्यो र लन्डन त गएर आइसकेँ म, अहिले त के हो र, यहीँ हाट बजार त हो नि। लन्डन ब्रिज त घुमेर आइसकेँ म, बुर्ज खलिफा त गएर आइसकेँ म, चढेर झरेर टुटिलको उठाएर आइसकेँ म। यो त के हो र, हाट बजार त के हो र, अहिले आइहाल्छु नि म। किन नराम्रो सोचिरह तपाईँहरू, किन सिरियस भइरह तपाईँहरू? म आइहाल्छु नि अहिले, सिरियस हुनु पर्दैन क्या, म आउँछु अहिले। हेरिरहनु नि तपाईँहरू, हेर्ने कामै हेरिरहनुपर्छ क्या साथीहरू होइन। धेरै बोले चाहिँ नभन्नु होला, अब के गर्नु त, बोल्ने बोली नै त्यस्तै हो, बोल्या बोलेको। एकाउन्टको हिसाबले मलाई मार्छ कि। ए ठोकेकै रहन्छ टाउको त, के गर्नु, ठोक्न पनि भन्दैन, फेरि अर्को टुटिलको उठिहाल्छ, हिजो भर्खर टुटिलको उठ्या। अनि सरलाई भेट्छु अनि त्यसपछि जान्छु घरतिर। फाइनल्ली साथीहरू, याहू, यस्तो ट्युसन पढ्न पाउँदा नि खुसी हुने त मै मात्रै होला है साथीहरू, किनभने अब 12 सकिन आइसक्यो नि त, के साह्रो हो, काली पनि लास्टै काली, सरी होइन साथीहरू। त्यही हो, अब के गर्नु त नि जिन्दगीको गरिडोमा आफ्नो त फिक्स भयो, खै फिक्स भएको कि नभएको थाहा छैन, भोलि थाहा हुन्छ साथीहरू। सरले फेरि कल गर भन्नुभयो, अनि त्यहाँबाट अब भोलि नै थाहा हुन्छ फिक्स भयो कि भएन भनेर। जे भयो नि आज पढाइको बारेमा मात्रै धेरै कुरा भयो ह्यान त्यान भनेर त्यहाँ झिझो चाहिँ नमान्नु होला, फेरि झिझो माने कि हान्दिनँ हान्दिनँ नि साथीहरू। तपाईँहरू त मेरो प्रिय मित्रहरू, आदर्श आदरणीय मित्रहरू हो नि त होइन साथीहरू। त्यही अब म चाहिँ घरतिर जानुपर्ने हुन्छ, टक्क लगाएर आजको लागि भिडियो यति नै। झ्याउ नमान्ने है, मैले भनिदिइसकेँ है, झ्याउ नमान्ने है, कचौरी भन्ने होइन, त्यही हो। My God, त्यहाँ फेरि स्कुलवाला लभ चलिरहेको रहेछ होइन। आजको लागि भिडियो यति नै, के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब अनि बेल गर्नु। आजको लागि भिडियो जान्छु। हजुरहरूको साह्रो हस् धन्यवाद, धन्यवाद। हे गर्मी भयो क्या, दौडेर गाह्रो भयो क्या, बुझ्नु न।